तर परमाणुक सङ्ख्या जति बढ्दै गयो, प्रोटोनको नम्बर जति बढ्दै गयो, त्यति न्युक्लियस के हुन थाल्छ? अस्थिर, अनस्टेबल। यानि प्रोटोनको सङ्ख्या बढ्दै गयो भने न्युक्लियस के हुन्छ भाइ बहिनीहरू? अस्थिर हुन्छ, अनस्टेबल भइहाल्छ, त्यो टुक्रिन चाहन्छ, स्थिर हुन चाहन्छ। बुझेको हुँदैन? त परमाणुको न्युक्लियस स्थिर हुने अवस्था या परमाणुको न्युक्लियसको स्थिरतालाई नै हामी के भन्छौँ? न्युक्लियर स्थिरता। अब मानव सुन, यहाँ कुनै न्युक्लियस अस्थिर छ, अनस्टेबल छ, अस्थिर छ भने के हुन्छ? मानव यो एउटा न्युक्लियस हो। के को न्युक्लियस? यहाँ हेर्दा न्युक्लियस देखाइरहेको छु। यो पुरै त परमाणु हो। के को परमाणु? हाइड्रोजनको। हाइड्रोजनमा पनि हाइड्रोजनको तिनवटा आइसोटोप छ। कतिवटा आइसोटोप? तिनवटा, प्रोटियम, ड्युटेरियम र ट्रिटियम। यो ट्रिटियम मैले बनाएको हो। प्रोटोन एकै हुन्छ तिनटैको, प्रोटियममा पनि एक, अनि ड्युटेरियममा पनि एक, ट्रिटियममा पनि एकै हुन्छ, परमाणु सङ्ख्या एक। तर न्युट्रोनको सङ्ख्या फरक हुन्छ। त्यो प्रोटियममा न्युट्रोन 0 हुन्छ, न्युट्रोन हुँदै हुँदैन। ड्युटेरियममा एक हुन्छ र ट्रिटियममा न्युट्रोन 2 हुन्छ। यो हामी ट्रिटियम बनाएको किन? यसको न्युक्लियस अस्थिर छ, उताको स्थिर, स्टेबल। कुन कुन? प्रोटियम र ड्युटेरियम हाइड्रोजनको स्टेबल, तर यो अनस्टेबल छ, अनस्टेबल छ। अनि त्यो अनस्टेबल अस्थिर न्युक्लियस के हुन चाहन्छ? स्थिर हुन चाहन्छ। कसरी स्थिर हुन्छ भन त? त्यसका लागि के गर्नु पर्यो भने यिनीहरूले रेडियोधर्मी विकिरण निकाल्छ। के निकाल्छ? रेडियोधर्मी विकिरण, रेडियो एक्टिभ रेडिएसन। त्यो के को फर्ममा रहन्छ? Alpha radiation, beta radiation, gamma radiation. Alpha विकिरण, बिटा विकिरण, गामा विकिरण, यिनीहरू हानिकारक विकिरणहरू हो र यही ऊर्जा पनि हो। यो ऊर्जा जुन निस्किने हो त्यो ऊर्जा अल्फा, बिटा, गामा विकिरणको रूपमा ऊर्जा निस्किने हो र त्यसपछि त्यो न्युक्लियस के हुने हो? स्थिर हुने हो। त रेडियोधर्मी तत्त्व जुन पनि छ त्यो अस्थिरबाट स्थिर कसरी हुँदैछ भन त? रेडियोधर्मी विकिरण निकालेर। के निकालेर? रेडियोधर्मी विकिरण निकालेर। र अर्को जान्नै पर्ने कुरा के छ भने यो न्युक्लियर स्थिरतामा भाइ बहिनीहरू यहाँ ध्यान दिनु सबैजना। न्युक्लियर स्थिरतामा जान्नै पर्ने कुरा छ न्युट्रोन बाई प्रोटोनको रेसियो। के रे? न्युट्रोन बाई प्रोटोनको रेसियो। त्यो न्युट्रोन बाई प्रोटोनको रेसियो हामीले बुझ्दाखेरि न्युट्रोन बाई प्रोटोनको रेसियो 1 या 1 भन्दा बढी, न्युट्रोन बाई प्रोटोनको रेसियो 1 वा 1 भन्दा बढी, 1 वा 1 भन्दा बढी छ भने त्यो न्युक्लियस हामीले अनस्टेबल, अस्थिर भनेर भन्छौँ। के भन्छौँ? अस्थिर। न्युट्रोन बाई प्रोटोनको रेसियो 1 भन्दा बढी या 1। जस्तो एक्जाम्पल हेर त, कार्बन 14 आइसोटोप है, कार्बनको 14 आइसोटोप यानि 14 परमाणु भार भएको कार्बन तत्त्व, त्यसमा प्रोटोन 6वटा छ, न्युट्रोन 8वटा। रेसियो निकाल्यो भने 1.33 अर्थात् 1 भन्दा बढी छ। 1 भन्दा बढी भयो भने अस्थिर न्युक्लियस, अनस्टेबल न्युक्लियस। अर्को फ्लोरिनको ल्याउँ त, प्राय हामीले पढेको फ्लोरिनको परमाणुक भार भनेको कति हुन्छ? 19। तर यहाँ परमाणुक भार कति लिएको छौँ? 18। यो फ्लोरिन भनेको अनस्टेबल हो, यो भनेको रेडियोधर्मी फ्लोरिन हो। कुरा बुझेको बुझेन? यो रेडियोधर्मी तत्त्व हो। यहाँ प्रोटोन 9 छ, न्युट्रोन पनि 9 छ। यसमा न्युट्रोन र प्रोटोनको रेसियो कति भयो? 1। 1 भयो अनुपात न्युट्रोन र प्रोटोनको, वा 1 भन्दा बढी केस हुन सक्छ कुनै कुनै कुरा। अब हेर यहाँ 2सम्म पनि पुगेछ। यहाँ हेर त, यो भनेको के भइहाल्यो? ट्रिटियम। यो पनि भइहाल्यो अनस्टेबल। यहाँ 2सम्म पुगेछ। हेर त, न्युट्रोन 2, प्रोटोन 1, त्यहाँबाट 2 आयो। यसरी 1 भन्दा बढी पनि हुन सक्छ, 1 पनि हुन सक्छ अस्थिर न्युक्लियसको। त्यो अस्थिर न्युक्लियस, यहाँ ध्यान दिने, अब इम्पोर्टेन्ट कुरा आयो। त्यो अस्थिर न्युक्लियस स्थिर बन्न चाहन्छ र साथमा केही पिण्ड नाश हुन्छ। केही पिण्ड के हुन्छ? नाश। यो न्युक्लियर प्रतिक्रियाको बेला के हुने हो भने अनस्टेबल न्युक्लियसहरू स्टेबल हुने हो, साथमा केही पिण्ड नाश हुने हो। सुरुको पिण्ड जतिकै हुँदैन र त्यो सुरुको पिण्ड जतिकै नहुने थोरै पिण्ड जुन नाश हुन्छ त्यही मास डिफेक्ट, त्यसैलाई हामी मास डिफेक्ट भन्छौँ। त्यही मास डिफेक्ट ऊर्जामा रूपान्तरण हुने हो। यो कुन फर्मुला अनुसार ऊर्जामा रूपान्तरण हुने हो? आइन्स्टाइनले दिएको formula E equals to mc square, E equals to mc square सूत्र अनुसार ऊर्जामा रूपान्तरण हुने हो। यानि थोरै पिण्ड जुन नाश हुन्छ त्यहाँबाट अत्याधिक मात्रामा ऊर्जा निस्किने हो। यो m भनेको पिण्ड नै हो। कुन पिण्ड? यो मास डिफेक्ट। र c भनेको भेलोसिटी अफ लाइट हो। c भनेको के हो भन त भाइ बहिनीहरू? भेलोसिटी अफ लाइट, प्रकाशको के हो? गति। कति हुन्छ प्रकाशको गति? 3 into 10 to the power 8 meter per second.
यानि अर्थात् अत्याधिक ऊर्जा निस्किने हो। त्यो ऊर्जा अल्फा रेको, बिटा रेको र गामा रेको रूपमा निस्किन्छ ऊर्जा भनेर बुझ्ने। र यो प्रक्रियालाई नै अस्थिर न्युक्लियसबाट स्थिर न्युक्लियस बन्ने, साथमा केही पिण्ड नाश हुने यो प्रक्रिया भनेको यो भइहाल्यो रेडियोधर्मी क्षय। के भइहाल्यो? रेडियोधर्मी क्षय। यो रेडियोधर्मी क्षय भनेको रेडियो एक्टिभ डिके भन्छौँ। अस्थिर न्युक्लियस डिके भएर स्थिर न्युक्लियस बन्छ, साथमा केही पिण्ड नाश हुन्छ, मास डिफेक्ट, त्यो ऊर्जामा रूपान्तरण हुने हो। कसको फर्मुला अनुसार? अल्बर्ट आइन्स्टाइनले दिएको formula E equals to MC square, E energy, M mass, A mass defect, C velocity of light कति हुन्छ? 3 into 10 to power 8। अत्याधिक त्यसको सी स्क्वायर भनेको कति ऊर्जा निस्किन्छ, थोरै पिण्डबाट कति ऊर्जा निस्किन्छ मल्टिप्लाई गरेर हेर निकै। अब रेडियोधर्मी तत्त्वको बारेमा जानौँ। यो रेडियोधर्मी तत्त्व भाइ बहिनीहरू यस्तो तत्त्व हो जसको न्युक्लियस के हुन्छ? अस्थिर। न्युक्लियस के हुन्छ? अस्थिर, अनस्टेबल। त्यो टुक्रिएर स्थिर न्युक्लियसमा रूपान्तरण हुन्छ। यानि रेडियोधर्मी तत्त्व भनेको त्यो तत्त्व जसको न्युक्लियस अस्थिर हुन्छ र स्थिर हुनका लागि के गर्छ? रेडियोधर्मी विकिरण निकाल्ने हो। त्यो रेडियोधर्मी विकिरण के को फर्ममा? अल्फा बिटा गामा रेडिएसनको फर्ममा। अनि त्यसपछि स्थिर बन्ने हो। के बन्ने हो? स्थिर। यी तत्त्वहरू भनेको परमाणविक सङ्ख्या 83 भन्दा बढी, के भन्दा बढी? 83 भन्दा बढी का छन्। अनि मैले यहाँ हेर त, यो एक्टिनाइड सिरिज जुन छ हाम्रो मोडर्न पिरियडिक टेबलमा एक्टिनाइड सिरिज एफ ब्लक एलिमेन्टमा छ, एक्टिनाइड सिरिज र लेन्थानाइड सिरिज। त्यसमा एक्टिनाइड सिरिज जम्मै त्यसका तत्त्वहरू, यो 14वटा तत्त्वहरू छ, 14वटा तत्त्वहरू त्यो भनेको रेडियोधर्मी तत्त्व हो। के हो? रेडियोधर्मी तत्त्व। हेर त, एक्टिनाइड भनेर मैले लेखिरहेको छु। यो thorium, protactinium, uranium, neptunium, plutonium, americium, curium, berkelium, californium, einsteinium, fermium, mendelevium, nobelium र लरेन्सियम। यसरी परमाणु सङ्ख्या 90देखि 103 यहीँ छ, 90देखि 103। यो जम्मै रेडियोधर्मी तत्त्व हो भाइ बहिनीहरू। यो रेडियोधर्मी, यिनीहरू रेडियोधर्मी उत्सर्जन गर्छ। रेडियोधर्मी उत्सर्जन भनेको radio active emission, alpha beta gamma रेडिएसनको रूपमा विकिरणहरू निकाल्ने हो र न्युक्लियस स्थिर बनाउने हो। आजको यो हामी इम्पोर्टेन्ट टपिक जान्यौँ। थोरै रेडियोधर्मिताको बारेमा गरौँ। रेडियो एक्टिभिटी, यो रेडियो एक्टिभिटीको बारेमा खोज गर्ने वैज्ञानिक हेनरी बेकेरल। को हुनुहुन्छ? हेनरी बेकेरल। कहिले खोज गर्नुभयो? 1896 एडीमा। कहिले? 1896 एडीमा। कहाँको हुनुहुन्थ्यो? फ्रान्सको हुनुहुन्थ्यो। उहाँले यो अध्ययन गर्नुभयो। यो जान्नै पर्ने कुरा हो भाइ बहिनीहरू। आज त्यसैले हामीले यो न्युक्लियर स्थिरताको बारेमा जान्यौँ। के जान्यौँ? न्युक्लियस अस्थिर अवस्थाबाट के अवस्थामा जानु? स्थिर अवस्थामा। त्यसका लागि केही पिण्ड नाश हुन्छ। त्यो पिण्ड भनेको अल्फा बिटा गामा रेडिएसनको रूपमा निस्किने हो, त्यही नै ऊर्जा हो। जानेको जानेन? धन्यवाद सबैजनालाई आज।